मलाई यो सब कुराहरू भनिराख्दाखेरि एकदमै धेरै नरमाइलो लाग्यो। धेरै कुराहरू थिए, जे धेरै कुराहरू भयो, जुन कुराहरू उहाँको यो जुन मैले अहिले लास्टमा पोस्ट गरेको म्यासेजहरू छन्, उहाँ एक्सको बारेमा मलाई थाहा पनि थिएन, मलाई थाहा पत्तो केही पाइनँ। अनि उहाँले चाहिँ मलाई झुट बोल्नुभयो, किनकि उहाँ केटीले पनि झुट बोल्नुभयो, उहाँले पनि झुट बोल्नुभयो, दुवैजनाले झुट बोल्नुभयो मलाई होइन। जे भए पनि जानु भइसकेको मान्छेसँग गुनासो राख्न जरुरी ठानिनँ, मैले राखिनँ। ती कुराहरू ठिक छन् भए, तर म उहाँको नाम लिइनँ, उहाँको नाम अरू नै हो। मसँग इन्स्टाग्राममा बोल्नुहुन्छ, इन्स्टाग्राममा अझै पनि। अनि उहाँलाई चाहिँ यहीँ मार्फत के भन्न चाहेँ भने मैले उहाँसँग निरुको बोलेको म्यासेज पनि छ, म म्यासेज त्यो पनि हालिदिन्छु। निरुसँग एउटा म्यासेज गर्नुभएको छ, मसँग एउटा म्यासेज गर्नुभएको छ। सिस्टर, म के भन्न चाहेँ भनेदेखि छोरी मान्छे हो, यथार्थमा जिउनुहोस्, सधैँभरि तपाईँको पनि टाइम राम्रो चल्छ भन्ने छैन। आज म नभएर तपाईँ हुनुभएको भए तपाईँको हालत के हुन्थ्यो होला, त्यो सोचेर अगाडि बढ्नुभएको भएदेखि राम्रो हुन्थ्यो। मैले त अहिलेसम्म एज अ सिस्टर सिस्टर भनेर राम्रोसँग तिमी तिमी भनेर रेस्पेक्टफुल्ली बोलेँ, कति कुराहरू सेयर पनि गरेँ हो, उसले पनि मलाई कति कुराहरू सेयर गर्यो। नरमाइलो लाग्यो होला, उसको एक्स हो के हो कसो हो, यी कुराहरू सबै थाहा भइसकेपछि आएर मलाई एक वचन यस्तो छ भनेर भनिदिएको भए आज मेरो जिन्दगी यस्तो हुने थिएन। धेरै कुराहरू छन्, धेरै कुराहरू रहेछन्, उसले मलाई झुट बोलेका कुराहरू, उसँग भएका कुराहरू, जुन फ्यामिलीसँग पनि नपुगेका कुराहरू, धेरै कुराहरू रहेछन्। ती कुराहरू एउटा के कुरा भनेदेखि उहाँको फ्यामिलीले नराम्रो भनिदिनु भएको छैन अनि नराम्रो भन्नुभएको छैन, किनकि यो केससँग जति म हुन्छ नि मलाई जति मलाई अचम्म लागिरहेको छ त्यति नै उहाँको फ्यामिलीहरू पनि अचम्ममा हुनुहुन्छ। आखिर किन भन्ने खालको रिजन उहाँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो कारण पनि उहाँको ज्यानसँगै सीमित, ज्यानमा सीमित भएर गयो। आखिर यो सब गर्नुको पछाडि के थियो, कसो थियो, स्ट्याटस उसैले लेख्नुभयो या कसले के गर्यो त्यो पनि मलाई थाहा छैन है। स्ट्याटस लेखेर है त्यस्तो बदनामी गरेर जाने हो भनेदेखि म भन्छु उसले माया मलाई लाइफमा कहिले पनि गरेको नै रहेन रहेछ होइन। यही भनेर चित्त बुझाउँछु कि लाइफमा उसले मलाई टोटल्ली युज गरेको, मलाई I feel अहिले मलाई यस्तो खालको फिल भइरहेको छ कि उसले मलाई टोटल्ली युज गरेको रहेछ। कुनै पनि ठाउँमा माया गरेको मान्छे थियो भने आज मलाई उसँग भएको स्टोरीहरू भनिरहँदाखेरि यति धेरै चित्त दुखिरहेछ भनेपछि उसले त माया गरेको मान्छे थियो भनेदेखि त्यो कुराहरू गर्दाखेरि हात काम्नु पर्ने हो। आजदेखि यो च्याप्टर म यहीँ क्लोज गर्न चाहेँ होइन, मैले यहाँदेखि ओपन गर्न जरुरी सोचिनँ। जसले राम्रो भनिदिनु भयो, जसलाई राम्रो लाग्यो, मेरो गल्ती छैन जस्तो लाग्यो। सबैजनाले स्टोरी यति धेरै लामो लामो स्टोरी थियो, सबजनाले पढ्नुभयो, कतिजनाले म्यासेजहरू गर्नुभएको छ। प्लिज दोहोऱ्याएर यो कुराहरू अब म कन्टिन्यू गर्न सक्दिनँ, किनभने जति पनि उसको यो पछाडि पछिल्लो समयमा जति कुराहरू बाहिर आयो, जति कुराहरू उसले मलाई झुट बोल्यो भन्ने खालको कुराहरू मैले थाहा पाएँ, त्यहाँपछि म झन् पहिलाको भन्दा लास्टै टुटिसकेको छु। अहिले चाहिँ म टोटल्ली टुटेँ होइन, म यति टुटेँ यति टुटेँ कि उसले मलाई टोटल्ली युज गरेको रहेछ, आखिर किन मलाई थाहा छैन होइन। मेरो गल्ती आखिर माया गर्नु थियो, सपोर्ट गर्ने थियो, साथ दिनु थियो या के गर्नु थियो, त्यो भगवान्लाई थाहा होला, मलाई थाहा छैन होइन। अनि आज भोलिको दिनमा बिहे हुन्थ्यो, बिहे भइसकेपछि उसले यो हरकत गरेको भए मेरो के हालत हुन्थ्यो होला। अहिले एउटा सम्झाउने बाटो छ, एउटा बुझाउने बाटो छ। म आफूले आफूलाई मोटिभेट गरिरहेको छु कि मेरो कुनै पनि गल्ती रहेन रहेछ। अहिले त झन् यति कुराहरू थाहा पाइरहेको छु कि उसको बारेमा उसले त मलाई टोटल्ली युज नै गरेको रहेछ। केही कुरा यथार्थ एक थोपो माया भन्ने कुरा कहिले पनि रहेन रहेछ। अनि त्यो उसँग टाइम स्पेन्ड गरेको हरेक मोमेन्टहरू सम्झेर आखिर त्यो कुरा झुटो रहेछ, म किन त्यति स्पेन्ड गरिरहेको थिएँ भन्ने खालको फिल भइरहेको हुन्छ। अहिले चाहिँ मलाई एकदम धेरै रिग्रेट लाग्छ। त्यही हो, अब सक्नुहुन्छ भने यहाँदेखि पछाडिको कुराहरू मलाई एउटा खुसीले जिउन दिनुहोस्, किनभने उसले मलाई माया गरेको होइन जस्तो फिल भइसकेपछि मलाई खासमा उसको लागि रोएर म बदनाम हुनुपर्छ, आफूले आफूलाई सघाउनुपर्छ जस्तो फिल मलाई लागेन।
त्यो फिल पनि नभएको कारणले गर्दाखेरि म मुभ अन भएर अब अगाडि बढ्न चाहन्छु। किनभने मेरो आमा छन्, मैले आमालाई साथ दिनुपर्छ। म एउटा केटाको मायामा यसरी अन्धो भएर लागिरहेको रहेछु कि उसले मलाई टोटल्ली युज गर्छ कि नि, I love him so much भनेर हिँडेँ। अहिलेसम्म पनि, आजसम्म पनि उसको बारेमा यो स्टोरीहरू भनिराख्दाखेरि त्यो टाइममा निरुलाई थाहा छ, उसँग म घन्टौँ घन्टा फोनमा बोलेर रोएँ अघि पनि। अनि अहिले पनि जुन उसको फ्यामिलीबाट केही कुराहरू झन् यो कुरा नि होइन, त्यो कुरा नि होइन, यस्तो नि भएको थिएन, त्यस्तो नि भएको थिएन भन्ने खालको कुराहरू आइसकेपछि झन् नरमाइलो लाग्यो। किनभनेदेखि उसले मलाई त्यो सब कुराहरू गरेर आफूसँग अट्याच गराएर आफूतिर तानेर मलाई सबै कुराहरू हो जस्तै बनाएर मलाई टोटल्ली युज गरेको रहेछ। अहिले आएर मलाई यो कुरा फिल भइरहेको छ। लास्टमा मेरो जिन्दगी बर्बाद गरेर, मेरो पोस्ट गरेर, मेरो जिन्दगीलाई तहस नहस गरेर जानुको पछाडि उसको रिजन के थियो म त्यो जान्दिनँ। अनि मलाई अब जान्न जरुरी पनि लागेन। अब चाहिँ कसम भएदेखि मलाई नै मर्न मन लाग्यो। मलाई चाहिँ अब चाहिँ उसले मलाई टोटल्ली युज गरेको भन्ने खालको जब फिल भयो, मलाई चाहिँ कसम भएदेखि I hate myself भइरहेछ अहिले चाहिँ। आखिर किन यति बिना पागल किन थिएँ म, जब कि एउटा केटाले युज गरेको कुरा त नर्मली केटीहरूलाई त थाहा हुन्छ, तर मैले किन बुझिनँ उसको कुराहरू, मैले किन बुझिनँ, किन गरिनँ उसँग, किन टाढो भइनँ, आखिर अन्तिमसँग साथ दिन्छु भनेर हिँडेँ किन? यी सब कुराहरू आखिर केही मेरो शरीरको लागि नै मलाई उसले युज गरेको थियो या अरू नै केही रिजन थियो? त्यही शरीरै नपाएर अन्तिममा त्यो हरकत गरेको थियो या अरू नै केही कारण थियो, मलाई केही कारण थाहा छैन। म यति भन्छु, उसले मलाई कहिले माया गरेको होइन रहेछ। त्यो टाइम स्पेन्ड मेरो त फिलिङसँग खेल्यो खेल्यो, आखिर मेरो मम्मीसँग किन? उसले त उसको आमा बाउलाई हर्ट हुन्छ भनेर चिनाएन मलाई। ठिकै हो, फिलिङसँग खेल्ने मान्छे खेलेको रहेछ, मलाई माया गरेको रहेछ, फ्यामिलीसँग चिनाएन, त्यो छुट्टै कुरा हो। तर मैले त मनदेखि माया गरेको थिएँ, उसलाई फिल पनि थियो अनि थाहा पनि थियो। आखिर मैले माया गरेको कारणले गर्दाखेरि मेरो आमालाई चिनाएको थिएँ। मेरो आमाको केही गल्ती थिएन। मेरो आमालाई यति धेरै रोयो, यति धेरै रोयो होइन, अहिलेसम्म पनि मेरो बाउले छोडेर जाँदा पनि त्यति धेरै रोएनन् होला, मेरी आमा त्यति धेरै रोइन्। यो कुराहरू भइराख्दाखेरि म कसम भएदेखि कहिले माफ गर्दिनँ। अनि यो च्याप्टरलाई म यही क्लोज गर्न चाहेँ। आजदेखि यो टपिकमा म कुरा पनि गर्दिनँ। म टोटल्ली टुटेँ अब चाहिँ।